नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। करिब 1.5 दशक अघि गद्दीच्युत बनाइएका पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा फागुन 25 गते काठमाडौँमा देखिएको जनलहरले गणतन्त्रवादी नेताहरूलाई झस्काएको छ। यसअघि एक अर्कालाई राजासँग मिलेको भन्दै दन्त बझान गर्ने एमाले अध्यक्ष केपी ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवा एक ठाउँमा आइपुगेका छन्। शाहकै कारण गणतन्त्र धरापमा परेको निष्कर्ष निकाल्दै यसको रक्षाको लागि गणतन्त्रवादी एक ठाउँमा आइपुगेका छन्। 2062-63मा उर्लिएको जनलहरले श्रीपेज र राजगद्दी छोड्न बाध्य बनेका शाहको समर्थन एकाएक बढ्दा राजावादी हौसिएका छन्। गत फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा आफूलाई साथ दिन पूर्व राजाले अपिल गर्दै 10 मिनेट लामो भिडियो सन्देश जारी गरेका थिए। यो सन्देशले गणतन्त्रवादी नेताहरूको हेडक्वार्टर नै हल्लिन पुग्यो। राजा साधारण नागरिक बनिसकेपछि निस्किएको यो भिडले राजनीति तरङ्गित भएको छ। पूर्व राजा ज्ञानेन्द्रको स्वागतमा काठमाडौँमा देखिएको जनलहर, राजावादीको बढ्दो सक्रियताले गणतान्त्रिक व्यवस्थामाथि उठेको प्रश्नबारे चर्चा गर्नेछौँ आजको खबर भित्रको खबरमा। फागुन 25 गते पोखराबाट फर्किएका पूर्व राजाको स्वागतमा बढीमा 10,000 जम्मा हुने गृह मन्त्रालयको आकलन थियो। तर स्वागतमा एकाएक 25,000 मानिस जम्मा हुँदा गणतन्त्रवादी ठूला राजनैतिक दलहरू हच्किएका छन्। व्यवस्था परिवर्तन भएको 1.5 दशकमा फेरि राजतन्त्रकै पक्षमा जनमत बढ्दै गएको छ।
पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्कँदा काठमाडौँमा उत्रिएको जनलहरले गणतन्त्रको मसिहा ठान्ने नेताहरूको होस हवास उडेको छ। जब शाहले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर आउँदा शुभेच्छुकहरूलाई हात हल्लाए, उनको हात हल्लाइ र राजतन्त्रवादीको ओर्लँदो लहरले गणतन्त्रवादीको ओठतालु सुक्यो। राजा काठमाडौँ आउनु एक हप्ता अगाडिबाटै शीर्ष नेताहरूको रोइलो सुरु भइसकेको थियो। शाहले प्रजातन्त्र दिवसको अवसरमा दिएको सम्बोधन मत्थर हुनुको साटो राजनैतिक वृत्तमा ज्वारभाटा नै उत्पन्न गरेको छ। कंग्रेस, एमाले र माओवादी लगायतका दलहरू यसरी उत्रिए कि साधारण नागरिक बनिसकेका ज्ञानेन्द्र नारायण हिटीमै छिरेर प्रजालाई हात हल्लाइरहेका छन्। पूर्व राजालाई स्वागत गर्न विमानस्थल गएको भिड सानो थिएन। राजा भनेपछि उत्रिएको भिडले जनता अहिलेको शासन चलाउनेहरूप्रति खुसी छैनन् भन्ने संकेत गरेको छ। आफू जनताको पक्षमा काम नगर्ने, जनताको भावनाको पक्षमा काम नगर्ने र यो व्यवस्था ज्ञानेन्द्रको कारण धरापमा पर्न लाग्यो भन्दै संसददेखि ठूला राजनैतिक पार्टीका हेडक्वार्टरसम्म धक्का पुग्न थालेको छ। पोखराबाट भव्य स्वागत पाएर विदाई भएका पूर्व राजा शाहलाई काठमाडौँले पनि बेजोड स्वागत गर्यो। यो रफ्तार विमानस्थलदेखि चावेल चोकसम्म उस्तै थियो। मानिसहरू अब यो व्यवस्था गयो भन्दै खुसी मनाइरहेका थिए। 2062-63 सालको राजनैतिक परिवर्तनपछि गद्दीच्युत बनेका ज्ञानेन्द्र 2081 फागुन 25 गतेको माहौलले उत्साहित देखिन्थे। कुनै बेला पूर्व राजा विरुद्ध सुनि नसक्नु नारा लाग्ने सडकमा एकाएक राजा आऊ देश बचाउको नारा घन्किन थाल्यो। विमानस्थलबाट हात हल्लाउँदै अगाडि बढेका शाह गौशाला, चाबहिल, महाराजगञ्ज हुँदै निर्मल निवास पुगे। यही भिडले पूर्व राजा नारायण हिटी छिरिहाल्ने अवस्था भने थिएन, तर अब जनताको मनमा म पनि छु भन्दै उनले संकेत भने दिए।
यो भिडको तरङ्गले ठूला राजनैतिक दलका नेताहरूलाई ज्ञानेन्द्र नारायण हिटी छिरिहाल्छन् कि भन्ने डरले सतायो। ज्ञानेन्द्रको काठमाडौँमा बेजोड स्वागतपछि कंग्रेस, एमाले र माओवादी नेताका हल्ला बोलले यही संकेत गर्छ। पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 22 गते पोखरामा स्वर्गीय राजा वीरेन्द्र शाहको शालिग अनावरण गरे। उक्त कार्यक्रममा सयौं थुङ्गा फुलका हामी होइन, पुरानै राजतन्त्रकालीन राष्ट्रिय गीत श्रीमान गम्भीर नेपाली गुन्जियो। यसले गणतान्त्रिक व्यवस्थालाई अस्वीकार गर्नेहरू बढ्दै गएको देखाउँछ। पोखरामा 3000 जति भिड उत्रिएको अनुमान छ। त्यसको एक दिन अगाडि फागुन 21 गते काठमाडौँमा राजतन्त्रको पक्षमा ठुलै मोटरसाइकल र्याली निस्कियो। गत फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा कमै बोल्ने शाहले राष्ट्र जोगाउने हो भने आफूलाई साथ दिन अपिल गर्दै सक्रिय बन्ने संकेत गरे।
अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने।
पूर्व राजाको सम्बोधनपछि देशभर माहौल एकाएक परिवर्तन भयो। उनले विभिन्न शक्तिपीठहरूको दर्शन गरेका र बागलुङ, कास्की, पोखरा लगायतका जिल्लाहरूमा शाहको समर्थनमा मानिसहरू ओहिरिए। टुटफुट भएका राजावादीहरू एकजुट भएका छन्, जबकि उनीहरू सधैँ मतभेद र विभाजनमा बाँचिरहेका थिए। दुर्गा प्रसाई, कमल थापा, राजेन्द्र लिङ्गदेनहरू एक ठाउँमा उभिएर पूर्व राजाको सम्बोधनपछि एकाएक झुरमुराएका छन्। राजा पुनर्स्थापित गराउने ज्ञानेन्द्रलाई गद्दीमा राख्ने सपना सफल होला नहोला, तर राजतन्त्रवादीहरू आक्रामक भन्दा गणतन्त्रवादीहरू रक्षात्मक बन्न पुगेका छन्। माओवादीले एक महिने पार्टी अभियान नै स्थगित गरी ज्ञानेन्द्रसँग जोहरी खेल्न तम्सिएका छन्। केपी ओलीकै कारण राजावादी सलबलाएको आरोप लगाउँदै उनी पैठाजोरी खेलिरहेका छन्। त्यसैले लोकतन्त्रका मसियाहरूले जनता किन विरक्तिएका छन् बुझ्न जरुरी छ, नत्र बङ्गलादेश र श्रीलङ्कामा सानो झिल्कोबाट सुरु भएको आगोले निम्त्याएको घटना नेपालमा पनि नघट्ला भन्न सकिन्न।
वर्तमान व्यवस्थाका पक्षपाती राजनीतिक दलहरूले गणतन्त्रमाथि सङ्कट देखा परेको भन्दै सशङ्कित बनेका छन्। गणतान्त्रिक व्यवस्था पूर्व राजा ज्ञानेन्द्र शाहकै कारण धराशायी बन्दैछ अथवा कंग्रेस, एमाले र माओवादी जस्ता ठूला राजनीतिक शक्तिको कारण? जनताको आक्रोश देख्दा डेढ दशकदेखि सत्ताको चास्नीमै बस्नेहरूबाट गणतन्त्र खतरामा पर्दै गएको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री केपी ओलीले 2077 सालको पुसमा दोस्रो पटक संसद विघटन गर्दै मध्यावधि निर्वाचनको घोषणा गर्दा माओवादी, कंग्रेस लगायतका दल सडकमा पुगेका थिए। उक्त समयमा माओवादी अध्यक्ष दाहालले गणतन्त्र विकृत भएको भन्दै बरु राजतन्त्र कालमा कत्रो शान थियो भन्दै गरेको रोइलोले धेरैको ध्यान खिचेको छ। आज फेरि पूर्व राजाको समर्थनमा बढ्दै गएको लहरले ओली, दाहाल र देउवाहरू झस्किएका छन्।
अहिले त राष्ट्रपति भनेको संस्था त यति, योभन्दा त राजाहरू भन्दाखेरि त एउटा थियो नि शान, अहिले त शान पनि छैन, मान पनि छैन, इज्जत नै छैन। कस्तो भयो त हामीले बनाएको संस्था? राष्ट्रपति त संस्था हो नि। अहिले प्रत्येक संवैधानिक चाहिँ निकायहरू चाहिँ के निकाय भन्ने तिनलाई शब्द बढी भनौँ भने फेरि के के हुने हो। यति कमजोर त कहिले पनि देखिएको थिएन। अख्तियार भन्दा एउटा हुन्थ्यो, छैन। निर्वाचन आयोग बिचरा लाज पनि नहुने रहेछ कि त्यो साथीहरूलाई, त्यहाँ बसेकालाई कति अरू भन्नु सबै के भएका हुँदा हुँदा राष्ट्रपति कार्यालय सबैले अभिभावक भनेर संविधानको संरक्षक भनेर, अझ म त झन् महिलालाई अगाडि सार्ने भनेर महिला अघि सार्ने भएको त हेर्नुहोस् त, अहिले त राष्ट्रपति त कस्तो भयो।
प्रधानमन्त्री केपी ओलीले दोस्रो पटक संसद विघटन गरी आम चुनावको घोषणा गरेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दिएको अभिव्यक्ति हो यो। 2077 साल पुसमा ओलीले तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीसँग मिलेर गैर संवैधानिक रूपमा संसद विघटन गरेपछि दाहालले राजा हुँदाको शान भन्दै गरेको रोइलो अझैसम्म पनि सम्झन योग्य छ। बेला बेला ओली र दाहालबीच राजा फर्काउन षड्यन्त्र गरिरहेको भन्दै एक अर्काबीच दन्त बझान गर्ने गरेको नसुनिएको होइन। 2062-63को राजनीतिक परिवर्तनपछि गद्दीच्युत गराइएका पूर्व राजाको पक्षमा एकाएक भिड बढ्न थालेपछि कङ्ग्रेस, एमाले र माओवादी लगायतका गणतन्त्रवादी दलका नेतामा छटपट्टि सुरु भएको छ। हुन त यसअघि पनि ज्ञानेन्द्र बोल्दा, नाच्दा, हिँड्दा राजनैतिक दलको हेडक्वार्टरमा तरङ्ग नपुगेको होइन। तर पूर्व राजा शाहले गत फागुन 7 गते दिएको भिडियो सन्देशपछि एकाएक माहौल परिवर्तन भएको छ। प्रधानमन्त्री ओलीले संविधान विपरीतका काम नगर्न पूर्व राजालाई चेतावनी नै दिएका छन्। ठूला राजनैतिक दलका नेताहरूले शाहलाई पार्टी खोलेर चुनाव लड्न र प्रधानमन्त्री बनेर देखाउन चुनौती नै दिएका छन्। सडकदेखि सदनसम्म तरङ्ग निस्किएको छ। गणतन्त्रवादी दलहरूले मिलेर वर्तमान व्यवस्थाको रक्षा गर्ने कसम खाएका छन्।
एउटा जुलुस निकाल्नु पर्यो भने विदेशीको फोटो राखेर जुलुस निकाल्नु पर्ने दयनीय हालतमा छैन। हामी आफैसँग विचार छ, आफैसँग नेता छन्, आफैसँग हामी दृष्टान्त दिन सक्छौँ, आफैले गरेका छौँ हामी। त्यो आलोचित भयो भने त्यो त केपी ओलीले मान्छे घुसाएर राखिदिएछ हाम्रोमा, त्यो जुलुसै मैले गराइदिएँ भयो, फोटो पनि मैले राखिदिएँ, ती गाडी पनि मैले हिँडाइदिएँ, मोटरसाइकल पनि मैले हिँडाइदिएँ। कुन राणाजीले चाहिँ त्यो फोटो राख्नुभयो, भव्यसँगले बोकेरै हिँड्नुभएको थियो, राणाजी पनि मेरो भाइ हो, ठ्याक्कै मैले पठाएँ। अब चित्त बुझ्यो? यस्ता खालका कुरा गरेर हिँड्नेहरू खै।
त्यस्तो मैले केही माहौल देखेको छैन, केही माहौल देखाएको छैन मैले।
हिजो काठमाडौँमा अद्भुत प्रदर्शन भयो भने हल्ला छ।
अद्भुत के कहाँ अद्भुत भएको छ, के भएकै छैन।
सरकारको विश्वसनीयता सकिएकै देखेर आज पुरातनपन्थी राजतन्त्रवादी हौसिएका छन्। वर्षौंसम्म बन्द कोठामा समेत राजतन्त्र पुनर्स्थापनाको सपना देख्न डराएकाहरू आज सडकमै ओर्लिएका छन् र सडकबाटै राजतन्त्र पुनर्स्थापनाको चुनौती दिन थालेका छन्। राजावादीहरूको यो चहल पहलका पछाडि सङ्गठित प्रयास छ भन्ने कुरा हामीलाई थाहा छ। यसमा देशभित्र र बाहिरका चलखेल पनि मिसिएका छन्। तर म के भन्न चाहन्छु भने यस खालका चलखेल आज मात्रै भएका होइनन्। नेपालमा यस्ता चलखेलहरू हिजो पनि थिए, अस्ति पनि थिए। तर अहिले चाहिँ यो अचानक वृद्धि किन भयो, प्रश्न मुख्यतः यहाँ रहेको छ। पछिल्ला 8 महिनामा सत्तामा रहेका पार्टीहरूले प्रदर्शन गरेका शासकीय शैली र त्यसबाट उत्पन्न असन्तोष नै यसको मूल कारण हो भन्ने बुझ्न अब कठिनाई छैन। सभामुख महोदय, आज म ठुलो जिम्मेवारीका साथ सँगसँगै चेतावनीका साथ पनि भन्न चाहन्छु, नेपालको शान्ति प्रक्रिया मात्र होइन, गणतन्त्रको इतिहास पनि बडो मौलिक र निकै उदार रहेको छ। संसारभरिको गणतन्त्रको इतिहासमा राजतन्त्रको रगतले लेखिएका थुप्रै उदाहरण भेटिन्छ, तर नेपाल त्यसको अपवाद बन्यो। हामी सबैलाई राम्रोसँग जानकारी छ, त्यो हाम्रो मौलिकता, हाम्रो उदारताको एउटा प्रमाण थियो। पूर्व शाही परिवारमाथि हिंसाको कुरा त परेको कुरा हो, निर्वासन समेत नतोकी पूर्व राजालाई तत्कालका लागि सुरक्षित बस्ने ठाउँ समेत दिएर नेपालमा गणतन्त्रको इतिहास लेखिएको हो भन्ने कुरा हामी कसैले बिर्सिन हुँदैन।
झन्डै एक महिना पोखरामा बिताएका शाह फागुन 25 गते अपराह्न काठमाडौँ फर्कँदा उनलाई स्वागत गर्न भन्दै राजतन्त्र पक्षधरहरूको भिड लागेको थियो। राजावादीलाई रक्त सञ्चार गराउने खालको भिडपछि क्रिया प्रतिक्रिया सुरु भएको छ। भिडमा भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको पोस्टर देखिएपछि हंगामा मचिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र शाहीले राजाको स्वागतमा आदित्यनाथको फोटो स्वयं ओलीको निर्देशनमा एमाले नेता विष्णु रिमालले राखेको जिकिर गरेपछि फेसबुकमै बाझाबाज सुरु भएको छ। रिमालले शाहीलाई काँक्रा चोरको आरोप लगाउँदै आक्रोश पोख्छन्। प्रधानमन्त्री ओलीले त झन आदित्यनाथको फोटो आफूहरूले नराखेको भन्दै प्रष्टीकरण नै दिएका छन्। राजाको स्वागतमा देखिएको भिडपछि विभिन्न प्रतिक्रियाहरू आएका छन्। कंग्रेस एमाले साधारण भिड भएको बताएको छ। राजावादीले 3 लाख जम्मा भए भन्छन्, कतिले 25 लाख जम्मा भए पनि भन्छन्। प्रहरीले 15,000 जति भिड देखिएको बताउँछ। खैर, पूर्व राजाको सम्मानपछि व्यवस्था जोगाउन भन्दै गणतन्त्रवादी नेताहरू एक ठाउँमा उभिएपछि धेरैलाई अचम्मित पारेको छ। प्रदर्शनपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले 5 संवेदनशील क्षेत्रमा 2 महिनाका लागि निषेधाज्ञा जारी गरेपछि गणतन्त्र सङ्कटमा परेको विश्लेषण पनि नसुनिएको होइन। राष्ट्रपति कार्यालय शीतल निवास, उपराष्ट्रपति कार्यालय वरपर, सिंहदरबार, प्रधानमन्त्री निवास बालुवाटार र संसद भवन वरपरका क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। काठमाडौँमा पूर्व राजाको स्वागतमा देखिएको भिडलाई बीबीसी लगायतका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले प्राथमिकताका साथ प्रकाशन प्रसारण गरेका छन्। उनीहरूले नेपालमा राजतन्त्र चाहनेको माहौल बढ्दै गएको उल्लेख गरेका छन्। पोर्चुगलका लागि पर्यटन प्रवर्धक रमेश राज बास्तोलाले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई प्रष्टीकरण दिएको प्रसङ्गले पनि हंगामा मचायो। पूर्व राजा ज्ञानेन्द्र शाहलाई श्री 5को सरकार सम्बोधन गर्दै उनले शुभकामना सन्देशलाई स्वागत तथा ऐक्यबद्धता जनाएको भन्दै मन्त्रालयले बास्तोलालाई प्रष्टीकरण सोधेको थियो। बास्तोलाले म राजसंस्था पक्षधर हो, तिम्रो पद तिमी नै राख भन्दै दिएको प्रष्टीकरण चाखलाग्दो देखिन्छ। अहिले ज्ञानेन्द्रको कारण गणतन्त्र मक्किँदै गएको ठूला दलको दाबी भने तर्कसंगत देखिन्न। 2062-63 पछि सत्तासीन दलकै कारण गणतन्त्र बदनाम बन्दै गएको छ। देउवा, ओली, दाहाल लगायतका नेताहरूको जीवनशैली राजा महाराजाको भन्दा कम छैन भन्दै आलोचना भइरहेको छ। देउवा 5 पटक, ओली 4 र दाहाल 3 पटक प्रधानमन्त्री बनेका छन्। ठूल्ठूला भ्रष्टाचार काण्डको छानबिन भएको छैन। राष्ट्रपति सभामुखका सन्तानको अमेरिका, बेलायत लगायतका नागरिकता भेटिन्छ। उनीहरूकै सन्तानले नेपालमा भविष्य देखेका छैनन्। त्यसैले गणतन्त्र कमजोर हुनुमा पूर्व राजालाई दोष दिएर मात्र हुन्न, नेता नसचिए गणतन्त्र झन मक्किँदै जाने निश्चित छ।
पूर्व राजाको समर्थन बढ्दै गएपछि देशका प्रमुख तीन दलका नेताहरूले गणतन्त्रलाई जोगाउन कसम नै खाएका छन्। उनीहरूले शाहलाई संविधान विपरीतका काम नगर्न र शासन चलाउने भए पार्टी खोलेर चुनाव लड्न र जितेर प्रधानमन्त्री बन्न चेतावनी नै दिएका छन्। उनीहरूको यो चेतावनीलाई सर्वसाधारणले भने खिल्ली उडाइरहेका छन्। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। गणतन्त्र छिप्पिएर वयस्क बनिसक्दा यो व्यवस्थामाथि प्रश्न उठाउनु नपर्ने हो, तर वर्तमान व्यवस्था जति परिपक्व बन्दै गयो उति नै जनताको नजरमा तिरस्कृत बन्दै गएको जनआक्रोशले देखाउँदै गएको छ। गणतन्त्र पूर्व राजाको कारण धरापमा परेको होइन कि सत्ताको चास्नीमा लिप्त हुनेहरूको कारण धरापमा पर्दै गएको छ।
हामीले हेऱ्यौँ, गणतन्त्र हेऱ्यौँ, धेरै वर्ष भइसक्यो, तपाईँको 20औँ 25औँ वर्ष भइसक्यो। म पनि एउटा जनयुद्धमा लडेको एउटा योद्धा हो। लगभग 2 वर्ष म जनयुद्धमा लडेँ, स्क्वाड कमान्डरसम्म भएँ। त्यहाँबाट अब कुनै पार हुँदैन भनेर म छोडेर हिँडेँ। 2 वर्ष इन्डिया बम्बईमा गएर बसेर पनि म फेरि अहिले यही राज संस्था हिजो राजाको विरुद्धमा हामी चाहिँ नाराबाजी गर्दै गणतन्त्र ल्यायौँ, तर त्यति बेला हामी भ्रममा थियौँ। बल्ल अहिले आएर बुझ्न थालियो।
सत्य के हो, देश बचाउन चाहिँ के गर्नु पर्दो रहेछ भन्ने बल्ल थाहा भयो। आज पछुतो लाग्छ ती दिनहरू सम्झिँदाखेरिमा रुन मन लाग्छ। महाराजलाई भन्न चाहन्छु, हे महाराज, यो देश अब सिद्धिन लागिसकेको छ, बचाउन आउनुहोस्, यो देशलाई बचाउनुहोस्। अब नभएदेखि यो युक्रेन पनि हुनसक्छ अथवा अफगानिस्तान पनि हुनसक्छ। हाम्रो नेपाललाई बचाउने अब तपाईँको काँधमा आएको छ सरकार, आउनुहोस्, हामी साथमा साथ दिन्छौँ। सबै नेपाली जनताहरू जागिसकेका छन्, यही भन्न चाहन्छु म। अब कसैले पनि राजा बनाउने पक्षमा छैनौँ, हामी एउटै राजा ज्ञानेन्द्रलाई मान्छौँ। ज्ञानेन्द्र पछि भोलि त्यसपछि आएर उहाँको शाखा सन्ततिहरू को हुनुहुन्छ उहाँलाई मान्छौँ। तर राजालाई जति देश प्रेम माया अरू कसैले पनि हुँदो रहेछ भन्ने कुरो यो मेरो यो जीवनकाल 50औं वर्षमा मैले अनुभव बटुलिसकेको छु।
मैले ठ्याक्क भ्रष्टाचारलाई निर्मूल गर्नलाई कसले लिडरसिप लिन सक्छ, के मूलभूत प्रिन्सिपल वा अवधारणाले हुन्छ नि त्यो भ्रष्टाचार निर्मूल गर्न सक्छ भनेर त्यसको हुन्छ नि प्रतिनिधित्व राज संस्थाले गर्न सक्छ। किन अरू सबै लाखौँ हुन्छ नि खाने कार्यकर्ता भन्छ नि, खाने कार्यकर्ता 6 लाख एमाले, 3 लाख काङ्ग्रेस, कता कता सबै हुन्छ नि नेक्सस भन्छ क्या कम्पनी। एमाले त सबभन्दा ठुलो कम्पनी हो क्या नेपालको हो। त्यसको भ्रष्टाचारको जरालाई हुन्छ नि के सिद्धान्तले उखाल्न सक्छ, त्यसको लागि प्रतिनिधित्व राज संस्थाले गर्न सक्छ भनेर आएको। मलाई राज संस्था पुनर्स्थापना भन्ने भन्दा पनि मूलभूत नेपाली नारा के हो, नेपालीहरूको मनको कुरा के हो के, त्यो रिप्रेजेन्टेसन पार्टीले गरेको भए त कसलाई राज संस्था मात्रै चाहिएको थियो र आज। तर एउटा कुरा देखियो, 250 वर्षको इतिहासमा आफ्नै मेरो छोराको बारेमा म सोध्छु भने राज संस्थाले आफ्नो हुन्छ नि पिँढीको बारेमा सोच्दो रहेछ क्या। अरू सबै आफ्नो छोराछोरी सबै विदेशमा, नेताको छोराछोरी विदेशमा, सचिवको छोराछोरी विदेशमा।
राजा आम नागरिकको अभिभावक भएको हिसाबले राजाविहीन देशमा नागरिकहरूको यो अवस्था देखेको हुनाले हामीले राजाको खोजी गरिरहेका छौँ। आम नागरिकका तर्फबाट हामी जति सक्दो छिटो यो भ्रष्टाचारी सरकारको अन्त्य गरेर श्री 5 महाराज सरकारको आसनको गद्दी आरोहणको लागि हामी लागिरहेका छौँ। गणतन्त्र मकिएको मात्र होइन, मकिएको सकिएको मात्र होइन, यसलाई आर्यघाटमा सेलाउन लगिरहेको अवस्था छ नागरिकहरूले। आयातित गणतन्त्रको कुरा आम नागरिकलाई मान्य छैन, नागरिकको अनुमोदित गणतन्त्र होइन।
अब धेरै राजा भए, अब हामी एउटा राजा मात्र चुन्यौँ हामीले। अब धेरै राजा, छोटे राजा धेरै छन्, यिनीहरूले हामीलाई बर्बाद खेलाए। देश विदेशमा भएका साथीभाइहरू पनि अब सबैको पनि यही हो, मागै यही हो, राजाकै माग हो।
महाराज सरकारबाट जुन अस्ति फागुन 7 गतेको दिन चाहिँ जुन आह्वान गरेको छ, जुन सन्देश बक्स्यो कि मैले त्याग्न पर्ने त्यागेँ, अझै कति त्याग्नु पर्छ म तयार छु, होइन भने मलाई साथ दिनुहोस् भनेकोमा त्यही कारण सरकारलाई हामी साथ दिन तयार छौँ भनेर उपस्थित भएको हो। योभन्दा अझै पनि मान्छे आउँछन्। यहाँ मात्र होइन, तपाईँले गौशाला सौशाला उतादेखि नै मान्छे पुरै ठन्न छन्, यहाँ मात्र होइन। त्यसले गर्दाखेरि जुन महाराज सरकारले चाहिँ आह्वान गरेपछि मलाई साथ दिनुमा, त्यो साथ दिन हामी तयार छौँ भन्ने मात्र उपस्थिति हो। यो अहिलेको सरकारले गरेको भ्रष्ट यो देशलाई यो स्थितिमा हिजो 6 अरब पनि थिएन हाम्रो चाहिँ ऋण, 6 खरब थिएन, अहिले आएर 32 खरब भयो। यो खालि देशलाई गरिब, नेताहरू धनी र ओपन करप्सन। करप्सन पनि लुकीछिपी होइन, टेलिभिजन ल्याएर टेलिभिजन खिचाएर ल हामीले लिन्छौँ, तिमीहरूले के गर्छौ, सर्वसर्व हामी हौँ। तर जबकि सार्वभौम सत्ता भनेको त नेपाली जनता हो, नेपाली जनताले जे चाहे त्यही हुन्छ। अब हेर्नुहोस्, यो त सुरुवात हो, यो त टेलर हो। अब आगामी दिनमा के गर्ने हुन्छ त्यो प्लान हुन्छ, त्यसपछि हुन्छ।
भ्रष्टाचारले नयाँ नयाँ रेकर्ड राख्दै गएको छ। संविधानमै शिक्षा स्वास्थ्य निशुल्क हुनुपर्ने व्यवस्था भए पनि यसकै लागि जनताको ओठ तालु सुकेको छ। जनता भन्दैछन्, नेपाललाई 26 खर्ब ऋणमा डुबाउने गणतन्त्र मुर्दाबाद। नेपाली पासपोर्ट अफ्रिकी देशभन्दा कमजोर बन्दै गएको छ। माओवादी युद्धमा समेत भरिभराउ गाउँ अहिले रम्बल घारीमा परिणत भएको छ। गणतन्त्र खतरामा छ भने 2062-63 पछि जो जो सरकारमा गए उनीहरूकै कारण सङ्कटमा छ। पूर्व राजा शाहको कारण गणतन्त्र हल्लिएको छैन। त्यसैले व्यवस्था जोगाउने हो भने ठुला पार्टी सच्चिन जरुरी छ, नत्र जनताले यो व्यवस्थाको विकल्प नखोज्लान् भन्न सकिन्न। हेक्का रहोस्। हवस् त आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।